वास्तवमा सगरमाथा हाम्रो होइन, यो देश पनि हाम्रो होइन। कसको त सगरमाथा, कसको त यो देश? अब कोही राजनीतिज्ञले यो प्रश्न गर्न सक्नुहुन्छ, ओहो तपाईँ कस्तो कुरा गर्नुहुन्छ, सगरमाथा हाम्रो होइन भने के चाइनाको त? यो देश हाम्रो होइन भने के इन्डियाको त? तपाईँ राष्ट्रविरोधी कुरो गर्दै हुनुहुन्छ भनेर कसै कसैले यो पनि सोध्न सक्दछ। तर वास्तवमा यो राष्ट्रवादी कुरो होइन, एकदम सत्य हो। वेदमा बताइएको छ यो सगरमाथा पनि तपाईँ हाम्रो होइन, यो नेपाल पनि तपाईँ हाम्रो होइन, र जे जति कुराहरू छन् यो केही पनि तपाईँ हाम्रो होइन। कसको त यी सारा कुराहरू? वेदमा बताइएको छ, ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जिता मा गृध कस्य स्विद्धनम्। त ईशोपनिषदमा बताइएको छ कि यो संसारमा जे जति कुराहरू छन् यी सारा कुराहरू त भगवान श्रीकृष्णको, सम्पूर्ण कुराहरू। सगरमाथा पनि भगवान श्रीकृष्णको, हाम्रो देश पनि भगवान श्रीकृष्णको, यो काठमाडौँ पनि श्रीकृष्णको, पोखरा पनि श्रीकृष्णको, एभ्रिथिङ यो संसारमा जति पनि चर अचर चिजबिजहरू छन् ती सारा कुराहरू युगल सरकार। त्यही भएर वृन्दावनमा युगल सरकार भनिन्छ। युगल सरकार की जय, राधाकृष्ण सरकार की जय। यो सारा कुराहरू राधाकृष्ण सरकारको हैन। त यदि यो संसारमा हामीहरूले यो पनि मेरो हो, त्यो पनि मेरो हो, यी सारा कुराहरू मेरा हुन् भनेर ममत्वको बोध गर्दछौँ, देहात्म बुद्धि भनिन्छ यसलाई। अर्थात् मेरो शरीरसँग सम्बन्धित भयो, मेरो शरीर यो भूमिबाट प्राप्त भयो, त्यस कारणले गर्दा यो मेरो, यसलाई ममत्व बोध भनिन्छ। जब हामी ममत्व बोध गर्दछौँ, अब त्यसपछि हाम्रो रुने दिन सुरु भयो, त्यसपछि हामीहरूलाई अशान्ति सुरु भयो संसारमा। हेर्नुहोस्, अशान्ति सुरु भयो। किन? किनकि जुन कुरा हामीसँग सम्बन्धित छैन त्यो कुरालाई हामीहरूले मेरो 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 भनेर हिँड्दछौँ, अनि त्यहाँबाट त अशान्ति सुरु भइहाल्यो। हेर्नुहोस् त, यदि यी सारा कुराहरू जसको उहाँलाई हामीहरूले अर्पण गरिदिने हो भनेदेखि त्यसपछि यो संसारमा हामीलाई कहिले पनि अशान्ति हुँदैन, हैन। हाम्रो अशान्ति, हाम्रो दुःख, हाम्रो कष्टको मुख्य कारण भनेकै यो पनि मेरो, त्यो पनि मेरो, बस यति हो। यति छोडौँ, संसारमा आनन्दै आनन्द छ वास्तवमा भन्नुपर्दा। हेर्नुहोस्, हर कुराका स्वामी राधाकृष्ण हुनुहुन्छ। नेपाल पनि राधाकृष्णको हो, सगरमाथा पनि राधाकृष्णको हो, भारत पनि राधाकृष्णको, अमेरिका पनि राधाकृष्णको। जिङपिङ चाइनाको राष्ट्रपति, चाइना उनको होइन, चाइना उनको होइन। नर्थ कोरियाको राष्ट्रपतिको अधिकार छैन नर्थ कोरियामा। इनफ्याक्ट नर्थ कोरिया पनि कृष्णकै हो, हैन। त यो पृथ्वीपति बन्ने जुन हाम्रो इच्छा छ नि, यो इच्छाले नै हामीहरूलाई रुवाउँछ, हामीहरूलाई यो संसार सागरमा डुबाइदिन्छ। शास्त्रमा बताइएको छ कि जसरी एउटा नोकरले कृत्रिम रूपमा मालिकको पद लिन्छ, मालिकको स्थानमा गएर बस्दछ भने के उसलाई सुख मिल्छ? मिल्दैन। त्यसै गरी यो संसारमा आएका सारा जीवहरू जीवेर स्वरूप है कृष्ण र नित्य दास। सारा जीवहरू, हामी सारा जीवहरू कृष्णका नित्य सेवकहरू हौँ। नित्य भनेको शाश्वत, इटर्नल। हामी शाश्वत कृष्णका सेवकहरू हौँ। तर भइदियो के भन्दा यो भौतिक जगत माया जगतमा आउने बित्तिकै हामीहरूले आफैले आफैलाई स्वामी, आफैले आफैलाई ईश्वर भगवान सोच्न थाल्यौँ। यो जीवात्मा मायाको प्रभावमा परेर उसले आफूले आफूलाई यो संसारको भगवान, ईश्वर, ईश्वर भनेको के हो भन्दा नियन्ता, नियन्त्रक, कन्ट्रोलर सोच्न थाल्यो। जबसम्म यो कन्ट्रोलिङ भावना हामी सारा जीवहरूमा हुन्छ तबसम्म हामी यो संसारबाट मुक्त हुनै सक्दैनौँ। म नियन्त्रक होइन, म ईश्वर होइन, है, म त एक तुच्छ, एक कण हुँ। वास्तवमा मेरो अस्तित्व नै म एक कण हुँ। श्वेताश्वतर उपनिषदमा बताइएको छ, केशाग्र शतभागस्य शतांश सदृश आत्मक जीव सूक्ष्म स्वरूपयम संख्यातीत चित्कण। हामी आत्मा हौँ र यो आत्माको आकार कत्रो छ भन्दाखेरि एउटा कपालको अग्रभागलाई, टुप्पोलाई 10,000 भागमा काटे जति छ, हैन। यो शरीर हाम्रो वास्तविक साइज होइन, यो जड शरीर छ।
यो जड शरीर हाम्रो वास्तविक, यो त काया हो, यो त वस्त्र हो हाम्रो आत्माले लगाएको। हाम्रो आत्मा जुन चिन्मय आत्मा छ, दिव्य आत्मा छ, यो आत्मा भनेको कपालको टुप्पोको 10,000 भाग, हैन, एकदमै सानो। हाम्रो आकार त्यत्रो, हामी त्यति सानो छौँ। यसको मतलब एउटा कण पनि हामी होइनौँ के, भुसुना हामीभन्दा धेरै ठुलो, हैन। त हाम्रो स्वरूप भनेको त्यो आत्मा। तर त्यो आत्मा पनि फेरि हामी स्वतन्त्र छैनौँ, हामी श्रीकृष्णको अंश हौँ। मामै वांश जीवलोके, है। त्यो आत्मा पनि श्रीकृष्णको अंश हो। यो शरीर पनि हाम्रो होइन, यो शरीरका चिजबिजहरू, आफन्त, शरीरका मित्र, बन्धुबान्धव, पत्नी, बालबच्चा पनि हाम्रो होइन, र साथसाथै यो आत्मा पनि हाम्रो होइन, यो आत्मा पनि श्रीकृष्णको हो। त हर कुरा यदि कृष्णको छ भने किन कृष्णको नाममा नदिने, हैन? त यो सगरमाथा कृष्णको नाममा दिनुपर्छ भनेको कृष्णलाई अर्पण गर्नुपर्दछ। हाम्रो देश कृष्णलाई अर्पण गर्नुपर्दछ। यो हाम्रो देश मात्र होइन, सारा विश्व कृष्णलाई अर्पण गर्नुपर्दछ। सब कुरा हरेक देशले आफ्नो देशलाई कृष्णको, राधा कृष्णको चरणमा अर्पण गर्नुपर्दछ। अनि मात्र बल्ल शान्ति आउँछ संसारमा, नत्र शान्ति आउँदैन, हैन? नत्र भने यो संसार चोरहरूको समाज हुन्छ। किन भन्दाखेरि ती सारा ईशावास्यमिदं सर्वं यत्किञ्च जगतां जगत तेन त्यक्तेन भुङ्जिदा मागृत कस्य स्विद्धनम। वेदमा बताए सारा कुरा कृष्णको, हरेक कुरा कृष्णको। यो संसारमा कुनै चिज पनि कृष्ण बाहेक अरूको हुन सक्दैन, त यदि कोही व्यक्तिले यी चिजबिजहरूलाई मेरो भनेर चाहिँ दाबी गर्दछ भनेदेखि कुनै व्यक्ति अथवा कुनै देश अथवा जो कोहीले पनि यो मेरो हो, मेरो हो, मेरो हो। हुन त यो माया जगतमा भुलेको जीवले मायावश, मोहवश यद्यपि केही पनि उसको हुँदैन। त्यो समुद्र किनारमा बसेका उनीहरूले सोच्न सक्दछन् यो समुद्र मेरो हो, मेरो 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 हो, मेरो अधिकार छ यसमा। तर कहिलेसम्म ऊ त्यो समुद्रको किनारमा बस्न सक्छ? समुद्रको राजा भएर बस्दछ, मालिक भएर त बस्न सक्दैन। निश्चित रूपले ऊ एक दिन लात हानेर त्यहाँबाट निकालिन्छ, हैन? कुनै पनि जमिन, कुनै पनि स्थान, कुनै पनि शरीरमा जीव शाश्वत कालको लागि रहन सक्दैन। केही समयपछि त्यहाँबाट लात हानेर, प्रकृतिको नियमले उसलाई लात हानेर निकालिदिन्छ। नेपालमा हामी सधैँ रहिरहन सक्दैनौँ। कोही भारतीय छ, भारतमा पनि सधैँ रहिरहन सक्दैन। अमेरिकी छ, अमेरिकामा पनि सधैँ रहिरहन सक्दैन। प्रकृतिले उसलाई फुटबल हानेर विश्व ब्रह्माण्डको कहिले कुन योनिमा, कहिले कुन योनिमा पुर्याइदिरहेको हुन्छ, हैन? त के हुन्छ भन्दाखेरि कृत्रिम रूपमा एउटा नोकरले मालिकको अभिनय गर्दा के हुन्छ? उसले दण्ड प्राप्त गर्दछ, त्यो निन्दनीय हुन्छ। हाम्रो स्थिति त्यही भइरहेको छ। हामी निन्दित छौँ, निन्दनीय छौँ। किन भन्दा हामीहरूले राधा कृष्णको पद ओगट्न खोजिरहेका छौँ। उहाँलाई उहाँको स्वामी, उहाँको मालिक त्यो पदबाट हटाएर हामी बस्न चाहन्छौँ, प्रकृतिमा राज गर्न चाहन्छौँ, प्रकृतिलाई आफ्नो नियन्त्रणमा शोषण गर्न चाहन्छौँ। र जति जति हामी प्रकृतिलाई शोषण गर्न खोज्छौँ त्यति त्यति हामी प्रकृतिको कठोर शासनद्वारा बद्ध हुन्छौँ, बाँधिन्छौँ त्यति धेरै, हैन? जस्तै उदाहरणको लागि मालिकले नोकरलाई भन्नुभयो, बाबु तिमी राम्रोसँग घर हेर, म यसो घुमेर आउँछु। म केही समयको ट्रिपमा जानुभयो। अनि मालिक नभएको कारणले गर्दाखेरि त्यो जुन नोकर छ, त्यो नोकरले चाहिँ अब त्यसपछि सबैलाई भन्न थाल्यो, यो घर कसको थाहा छ? यो घर मेरो हो, मेरो हो यो घर। यो बगैँचा कसको थाहा छ? यो मेरो हो। यो गाडी कसको थाहा छ? यो मेरो हो, मेरो, यो सबै कुरा मेरो हो, मेरो भनेर सबैतिर धाक दिँदै हिँड्न थाल्यो। उसले फुर्ती लगाउँदै हिँड्न थाल्यो। उसले मेरो हो भन्दैमा केही पनि उसको हुँदैन। यति समय कि उसले अनि यो घरमा त्यो कौसीमा बसिरहेकी छिन् नि, हो उनी मेरी श्रीमती हुन्, यद्यपि तिनी मालिककी पत्नी हुन्, तर पनि उसले घमण्ड अहङ्कार बस उसले चाहिँ मेरी पत्नी हुन्, यी मेरा बालबच्चाहरू हुन्, यो सारा कुरा मेरो हो भनेर त्यो नोकरले भन्छ, हैन? एक त ऊ गलत हुन्छ, केही पनि उसको हुँदैन, कोही पनि उसको हुँदैन, गलत हुन्छ, हैन? पछि मालिक जब फर्किनुहुन्छ मालिकले उसलाई दण्डित गर्छ, तँलाई बदमास, तँलाई फटा, मेरा चिजहरूलाई तैँले मेरो भनिस्, तँलाई त मैले सुरक्षा गर्न दिएको थिएँ, तँ धोकेबाज, पख तँलाई भनेर मालिकले निकालिदिन्छ। सो त्यसै गरेर यो संसारमा पनि भगवान्ले हामीलाई इन केयर अफ, अर्थात् सबै कुरा कृष्णको हो, तर हामीहरू यसको केयरमा। भक्तिविनोद महाराजले बहुत मिठो भजन गाउनुभएछ यस प्रसङ्गमा। उहाँ बताउनुहुन्छ कि यो घर परिवार श्रीकृष्णको, यी पत्नी श्रीकृष्णकी हुन्, मेरा यी बालबच्चा श्रीकृष्णकी हुन्, म को हुँ त? म त यो घरको नोकर हुँ। श्रीकृष्णले, राधारानीले मलाई यो घरको नोकर राख्नुभएको छ, त्यही भएर म दिनभरि काम गर्न जान्छु, पैसा कमाउँछु, ल्याउँछु र म राधाकृष्णको यो मेरो परिवार, मलाई जिम्मामा दिएको यो परिवारको पालन पोषण गर्छु, हेरचाह गर्छु, ताकि उहाँहरू खुसी हुनुहोस्। म कोही होइन, म केवल नोकर हुँ, बस राधारानीको नोकर हुँ। भक्तिविनोद महाराजले यस प्रकार भन्नुभएको छ, गाउनुभएको छ। त हामीले यही सोच्नुपर्छ वास्तवमा भन्नुपर्दा हामी नोकर हौँ। म ठुलो ठुलो कम्पनीको मालिक होला, बिजनेस होल्डर होला, तर म यो कम्पनीको नोकर हुँ। म राष्ट्रपति होला, कहिले पनि यो नसोचौँ कि म एकदमै ठुलो मान्छे भए म त ईश्वर भगवान् होइन, म यो देशको नोकर हुँ। यी नागरिकहरू जति पनि हुनुहुन्छ, यी सारा नागरिकहरू भनेको राधाकृष्णका अंशहरू हुन्, राधाकृष्णका परिवारहरू हुन्। एउटा राष्ट्रपतिले यस प्रकार सोच्नुपर्छ, प्रधानमन्त्री राजाले यस प्रकार सोच्नुपर्छ, तब मात्रै उसको शासनलाई सही शासन भनिन्छ, हैन? यी सारा प्रजाहरू कृष्णका प्रजाहरू हुन्, राधारानीका प्रजाहरू हुन्। म को हुँ त? मलाई राधारानीले नियुक्त गर्नुभयो यिनीहरूको हेरचाह गर्नलाई, यिनीहरूको पालन गर्नलाई। यस प्रकार एक राष्ट्रपति र प्रधानमन्त्रीले यो दृष्टिबाट सोच्नु पर्दछ र आफूले जुन कार्य गर्नुहुन्छ उहाँले त्यो कार्य युगल सरकारलाई अर्पित गर्नुपर्दछ। भक्तिविनोद महाराज बताउनुहुन्छ यो कुरा। भक्तिविनोद महाराजले यो उपदेश दिनुभएको छ, तब मात्रै त्यसलाई शान्ति मिल्छ, हैन? तब मात्रै उसलाई भित्रबाट आनन्द मिल्छ। यसैलाई वास्तविक सच्चा दिव्य कर्मयोग भनिन्छ। दिव्य कर्मयोग भनेको के हो भन्दा जहाँ आफूले गरेको हरेक कार्यहरूको कार्य अनि कार्यको फल दुवै राधा कृष्णलाई अर्पण गरिन्छ, भगवानलाई अर्पण, ठाकुरजी। त्यही भएर राधा कृष्णलाई हामी ठाकुरजी भन्दछौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ ठाकुरजी। ठाकुरको अर्थ मालिक, स्वामी, मालिक। ठाकुर भनेको मालिक, बस। त्यही भएर हर कुराको मालिक राधा कृष्ण। अनि हामी को त राधा कृष्णको सब कुरा, हामीलाई चौकीदार राख्नुभएको, गार्ड राख्नुभएको। त्यही भएर हामीहरूले भगवानको चिजबिजको संरक्षण गरिदिने हो, भगवान त्यसबाट खुसी बन्नुहुन्छ, है। त यदि होइन यो मेरो हो, यो मेरो हो भनेर चाहिँ जुन एउटा बदमास नोकरले जसरी चाहिँ भगवानको सम्पत्ति, भगवानका चिजबिजहरूलाई आफ्नो मान्ने हामीहरूले अभिमान राख्दछौँ, हैन, त्यसपछि चाहिँ बहुत खतरनाक स्थिति आउँछ, बहुत बहुत खतरनाक स्थिति आउँछ। 84मा घुम्नु पनि यही कारण हो, नरकमा जानु पनि यही कारण हो, भगवत विमुख भएर यो संसारमा भवतारिणीको मुख्य कारण पनि यही हो, हैन। त्यस कारणले केही पनि हाम्रो छैन। यो देश श्रीकृष्णको, राधा कृष्णको, यो विश्व राधा कृष्णको, विश्वका सारा जीवहरू मनुष्य लगायतका सारा राधा कृष्णका हुन् सब। त्यही भएर कोही कसैलाई दुःख नदेऊ, कोही कसैलाई नरोऊ, किनभने उसलाई रुवाउनु पनि राधा कृष्णलाई रुवाउनु हो, हैन? कोही कसैलाई नमार, कोही कसैको चित्त दुखाउने चेष्टा नगर। यस प्रकार बताइएको छ शास्त्रमा, आचार्यहरू बताउनुहुन्छ।